नमस्कार सबैलाई, म आज मेरो फेसबुकमा यो एउटा भिडियो लिएर आएको छु, किनभने जरुरी देखेँ मैले यो भिडियो हाल्नु चाहिँ। कोरोना भाइरसको बारेमा भिडियो बनाउँदैछु। धेरैलाई कन्फ्युजन छ नेपालमा चाहिँ एक्ज्याक्ट सिम्टम के हो अनि औषधि बन्यो भन्ने कुराहरू आइरहेछ, औषधि बन्या हो कि होइन, अनि इनकेस लागिहाल्यो भने कसरी क्योर गर्ने। अहिलेसम्म त नेपालमा कुनै एउटा एक्टिभ केस भेटेको भनेर भनेको छैन। त्यो अवस्थामा चाहिँ एकदमै धेरै कन्फ्युजन छ। अनि म चाहिँ धेरै दिनदेखि प्रेस मिटहरूमा चाइनाबाट आउनुभएको डाक्टर रमेश अधिकारीज्यूको प्रेस मिटहरूमा यताउति गइरहेको भएर र उहाँसँग राम्रो अन्तर्क्रिया गर्न पाएको भएर मैले चाहिँ केही चाहिँ एउटा भनौँ न बेसिक चाहिँ मैले बुझाएको छु भाइरसको बारेमा। र मलाई जति थाहा छ, कुनै पनि हावा स्रोतबाट आएको, एकदम नचाहिने स्रोतबाट आएको कुरा होइन, चाहिने र एकदम एक्ज्याक्ट एकुरेट स्रोतबाट आएको कुराहरू चाहिँ म तपाईँहरूलाई कोरोना भाइरसको बारेमा आज बताउँछु। सिम्टमको सुरुमा कुरा गर्छु म, यसको हिस्ट्रीको कुरा नगरौँ, सिधै सिम्टममा जाउँ। सिम्टमको सुरुमा कुरा गर्दाखेरि कोरोना भाइरसको मेन सिम्टम भनेको चाहिँ हामीलाई अहिले सिजन चेन्जको टाइम छ, त्यतिखेर हामीलाई लुगा लाग्ने अनि ज्वरो आउने नर्मल कुराहरू भइरहेको हुन्छ। त्यही भएर अब कोरोना हो कि भनेर कन्फ्युजन हुने, कन्फ्युज भइरहेछौँ धेरैजना। त्यही भएर धेरैजनालाई चाहिँ दोधारमा हुनुहुन्छ कि यो कोरोनै लाग्यो कि भनेर। सिम्पल ज्वरो, नर्मल रुगाखोकी फ्लू लाग्दाखेरि पनि कोरोनाको सिम्टम चाहिँ एक्ज्याक्ट के हो, जस्तै रुगाको खोकी लाग्नु र नर्मल ज्वरो आउनु र कोरोनामा डिफ्रेन्ट के हुन्छ सिम्टममा भन्दाखेरि घाँटी दुख्नु कोरोनाको सिम्टम होइन, त्यसपछि रुगा लाग्ने पनि कोरोनाको सिम्टम होइन, रुगा लाग्ने, नाक बग्ने, घाँटी दुख्ने चाहिँ कोरोनाको सिम्टम होइन, सिगान आउने पनि कोरोनाको सिम्टम होइन। अनि ज्वरो बिस्तारै बिस्तारै अलिअलि गर्दै ज्वरो बढ्दै जान्छ भने त्यो ज्वरो पनि कोरोनाको सिम्टम होइन। यसमा ढुक्क हुनुहोस्, घाँटी दुख्छ तपाईँको, अनि त्यसपछि तपाईँको सिगान आउँछ, नाक बगिरहेको छ भने त्यो कुनै पनि कोरोनाको सिम्टम होइन। टाउको दुख्ने पनि नर्मल टाउको दुख्ने पनि कोरोनाको सिम्टम होइन, यो नर्मल रुगाखोकी ज्वरोहरू हो। अब कोरोनाको सिम्टम के हो त भन्दाखेरि तपाईँलाई ज्वरो आउँछ। ज्वरो कसरी आउँछ भन्दाखेरि तपाईँ 10 मिनट अगाडि फाइन हुनुहुन्छ, 10 मिनटपछि एकैचोटि तपाईँलाई 102 डिग्रीभन्दा माथि ज्वरो आउँछ, 102 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो आउँछ 10 मिनटमै, 10-15 मिनटको डिफ्रेन्समै भने त्यो कोरोनाको ज्वरो हो। अनि त्यो ज्वरो चाहिँ तपाईँलाई ज्वरोले चाहिँ दिउँसोमा भन्दा बढी रातिमा एफेक्ट गर्छ र त्यो ज्वरो सन्चो हुँदैन, 4-5 दिन कन्टिन्युस आइरहेको छ भने त्यो ज्वरो चाहिँ कोरोनाको ज्वरो हो। याद गर्नुहोस्, एकैचोटि 10-15 मिनट्सको ग्यापमा जेरो नर्मल टेम्परेचर, जेरो नभनौँ, नर्मल टेम्परेचर तपाईँको नर्मल सन्चो छ बढी, 10-15 मिनटको ग्यापमा एकैचोटि 102 भन्दा माथिको फिभर आउँछ भने त्यो कोरोनाको फिभर हुनसक्छ। अनि त्यसपछि कोरोना लागिसकेको छ, तपाईँलाई कोरोना भाइरसले एट्याक गरेको छ भने तपाईँलाई सास फेर्न गाह्रो हुन्छ। जस्तो दमको रोगीलाई सास फेर्न गाह्रो हुन्छ, त्यही प्रकारले तपाईँलाई सास फेर्न गाह्रो हुन्छ, फ्रिक्वेन्टली एकदम सास फेर्न सक्नुहुन्न र सास फेर्दाखेरि मुटुको तल, यो पार्टमा मुटुको तल फोक्सोको छेउछेउमा दुख्ने हुन्छ, तपाईँलाई दुख्छ, तपाईँलाई चाहिँ सास फेर्दाखेरि मुटुको तल फोक्सोको छेउछेउमा दुख्छ। यदि त्यो हो भने यो पनि कोरोनाको एउटा सिम्टम हो। त्यसपछि लहरे खोकी जुन 5 वर्षभन्दा मुनिका बच्चाहरूलाई लाग्ने गर्छ, रातिमा सुतिराखेको बेलामा चाहिँ 2 घन्टा जति, 1 घन्टा खोकी लाग्दैन, 5 मिनट लाग्छ, 5 मिनट लगातार खोकी लाग्छ, फेरि 1 घन्टा लाग्दैन, फेरि त्यसपछि 5 मिनट लगातार खोकी लाग्छ। यसलाई हामी लहरे खोकी भन्छौँ। यो प्रायः 5 वर्ष मुनिका बालबालिकामा देखिन्छ। यस्तो प्रकारको खोकी चाहिँ लाग्न सक्छ र यो खोकी चाहिँ दिउँसोमा भन्दा राति 10 बजीदेखि बिहान 5 बजेको समयमा चाहिँ अत्याधिक खोकी लाग्न सक्छ। यदि यस्तो हुन्छ भने पनि यो पनि एउटा कोरोनाको सिम्टम हो। अनि खोकी जहिले पनि सुक्खा खोकी लाग्छ, जस्तो त्यो अस्थमाको बिरामीलाई जाडोको एलर्जी हुँदाखेरि लाग्ने सुक्खा खोकी हुन्छ नि, त्यस्तो खोकीहरू चाहिँ एकदम सुक्खा खोकी लाग्छ, कफसहितको खोकी लाग्दैन। अनि दिउँसो याद गर्नुहोस्, मैले फेरि पनि भने दिउँसो चाहिँ यो खोकी बढी लाग्दैन, राति 10 देखि बिहान 5 बजीसम्म चाहिँ खोकी बढी लाग्छ। त्यसपछि कोरोनाबाट डेथ हुनेमा 95% चाहिँ किडनी फेल्युर भएर अथवा न्युमोनियाको कारणले डेथ भएको छ। कोरोनाबाट जति पनि डेथ भएको छ टोटल डेथ, त्यसमध्ये चाहिँ 95% डेथ चाहिँ कि किडनी फेलियर भएको भएर भएको छ भने कि न्युमोनिया भएर भएको छ। भनिसकेपछि यसले बडीको अरू पार्टमा असर गर्दैन, त्यही भएर अरू पार्टको लागि चाहिँ डराउनु पर्दैन। तपाईँको पेट दुख्यो नि कोरोना, टाउको दुख्यो नि कोरोना भन्नु पर्दैन। यसले एफेक्ट गर्ने भनेको चाहिँ तपाईँको किडनीमा र न्युमोनिया हुन सक्ने एउटा चान्स हुन्छ। अनि त्यसपछि 95% रोगले डेथ भएको छ भने 5% चाहिँ अहिलेसम्मको डाटा हेर्दाखेरि 5% चाहिँ डराएर हार्ट एट्याक भएर पनि डेथ भएको रहेछ। त्यही भएर तपाईँले आफ्नो मनोबल चाहिँ एकदमै उच्च राख्नुपर्छ। तपाईँहरूले चाहिँ कोरोना लाग्यो भन्दैमा मर्छु त्यस्तो सोच्नुहुन्न। विश्वभरिमा जति पनि डेथ भयो त्यसमा धेरैभन्दा धेरै पर्सेन्ट चाहिँ 60+ हुनुहुन्छ र एकदमै कम पर्सेन्ट चाहिँ यो 20 देखि 40-60 वर्षको बिचको मान्छेहरू हुनुहुन्छ होइन। र त्यो डेथ भएको 20 देखि 60 वर्षको मान्छेको बिचमा जसको डेथ भएको छ उहाँहरूले पनि पहिल्यैदेखि कुनै रोग लागिसकेको उहाँहरूलाई पनि र कुनै रोगको पहिल्यैदेखि 2-3 वटा रोगको औषधि खाइरहेको मान्छे हुनुहुन्छ र नर्मल पिपुलको डेथ भएको भनेको एकदमै कम छ, लगभग छँदै छैन भन्दा पनि हुन्छ। भनेको अलि हाई एज भएकोले चाहिँ अलिकति प्रिभेन्ट गर्नु पर्यो। अनि हामी चाहिँ अब फेरि हामी त नर्मललाई लाग्दो रहन्छ भनेर त्यो ऊ भएर हिँड्नु हुँदैन, हामी पनि प्रोटेक्टिभ भएर हिँड्नुपर्छ। मास्क लगाउनु पर्छ कि पर्दैन भन्ने कुरामा धेरै कन्फ्युजन छ। यत्तिकै खुल्ला हावामा हिँड्दाखेरि कोरोना भाइरस सर्दैन। तपाईँ एउटा खुल्ला ठाउँमा हिँड्दै हुनुहुन्छ भने त्यहाँ मास्क लगाएर हिँड्नु पर्दैन। तर एकदमै भिडभाडमा जहाँ मान्छेहरूसँग 3-4 मिटरको ग्याप लिन सकिँदैन त्यत्तिको भिडभाडमा हिँड्दाखेरि चाहिँ मास्क लगाउनुपर्छ। र जसलाई कोरोना लागेको छैन उसले पनि मास्क लगाउनु पर्ने होइन। जसलाई चाहिँ त्यो सिम्टम देखिरहेछ, जसलाई रुगाखोकी लागिरहेछ, उसले चाहिँ अरूको प्रोटेक्टिभको लागि मास्क लगाइदिनु पर्ने हो। खासमा जसलाई केही पनि भएको छैन उसले मास्क लगाउनु पर्ने पनि होइन। यो हिजो भर्खर मात्रै मलाई शुक्रराज ट्रपिकलका इन्चार्ज डिरेक्टर सर सागरराज भण्डारीज्यूले जानकारी गराउनु भएको थियो। अनि अर्को कुरा भने नेपालमा प्रिपेरेसन कस्तो छ भन्ने कुरा धेरैलाई डर लागिरहेछ, के गर्छ के गर्दैन भन्ने कुरो। अहिले पनि शुक्रराज ट्रपिकल हस्पिटलसँग दिनमा 800 जना बिरामीको कोरोना टेस्ट गर्ने मेसिनहरू रेडी छ र डक्टरहरू पनि त्यही किसिममा रेडी हुनुहुन्छ र नेपाल आर्मीले पनि त्यही किसिममा तयारी गरिरहेको छ। त्यही भएर केही भरि आइलाग्यो भने पनि अहिले आत्तिनु पर्ने डराउनु पर्ने अवस्था छैन। यसका साथसाथै अर्को एउटा कुरा अहिले मार्केटमा आइरहेछ, चाइनामा औषधि पत्ता लागिसक्यो हो। यो कुरा सत्य कुरा हो। औषधि चाइनामा बनिसकेको छ, तर त्यो औषधि बन्ने बित्तिकै सिधै मान्छेलाई दिन मिल्दैन, एकैचोटि मार्केटमा पठाउन मिल्दैन। त्यसको लागि पहिला त्यो औषधिको टेस्टिङ हुन्छ र त्यो औषधि अहिले 40 जना भोलिन्टियरहरूलाई त्यो इन्जेक्सन दिएर टेस्ट भइरहेको छ। उहाँहरूसँग एक महिनासम्म उहाँहरूलाई त्यो औषधि दिइसकेको अब आज सायद 10 दिन जति भयो होला। उहाँहरूलाई अझै एक महिनासम्म त्यो टेस्टिङ पिरियडमा राखिन्छ। उहाँहरूमा साइड इफेक्ट देखिन्छ कि देखिँदैन भनेर पहिला हेरिन्छ। अनि यदि उहाँहरूमा साइड इफेक्ट देखिएन भने फेरि उहाँहरूलाई अझै थप पिरियडको लागि त्यो औषधि दिएर अझै चेक गरिन्छ। अनि पनि साइड इफेक्ट देखिएन भने चाहिँ अब लार्ज नम्बरमा अलिकति अहिले जो जो कोरोनाको बिरामी हुनुभएको छ, शिकार हुनुभएको छ, उहाँहरूमाथि त्यो यो औषधि टेस्ट गरिन्छ र उहाँहरूमाथि पनि पोजिटिभ इफेक्ट देखायो, कुनै पनि नेगेटिभ इफेक्ट चाहिँ औषधिले देखाएन, साइड इफेक्ट भएन, पोजिटिभली नै औषधिले काम गर्यो भने त्यो औषधिलाई WHOमा एप्रुभलको लागि पठाइन्छ र WHOले एप्रुभल गरेपछि बल्ल त्यो औषधि चाहिँ राष्ट्र अब कुन कुन राज्यको कुन कुन राष्ट्रको कस्तो कस्तो नियम छ त्यो नियमलाई हेरेर त्यो औषधि बल्ल मार्केटमा आउने हो। भनिसकेपछि कोरोनाको औषधि आइसक्यो भनेर अहिले ढुक्क हुनुपर्ने बेला आएको छैन, किनभने अझै पनि मार्केटमा राम्रोसँग अभाइलेबल हुन यो औषधिलाई 6 महिना 5-6 महिना अझै पनि लाग्न सक्छ। त्यसैले औषधि आएको छ भनेर ढुक्क हुनु पर्दैन। अब जाउँ चाइनामा चाहिँ कसरी सन्चो भयो। यत्रो मान्छे 100 जनालाई लागिरहेछ भने जम्मा 3 जना मरिरहेछ कोरोनाले, किनकि 93% मात्र छ डेथ रेट चाहिँ यो रोगको। र कसरी चाहिँ चाइनाले रिकभर गरिरहेछ र कसरी रिकभर पेसेन्टहरू कसरी रिकभर भइरहेछन् र हामीलाई इनकेस लाग्यो भने इनकेस ल हस्पिटल जान पाइएन, घरमै बसेर कुनै अब हामी गाउँमा छौँ यताउति छौँ भने घरमै बसेर कसरी रिकभर हुने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। घरमै बसेर कसरी रिकभर हुने भने पहिलो कुरा त तपाईँले आफूलाई सेल्फ आइसोलेसनमा राख्नु पऱ्यो। घरकै एउटा कोठा ढोका बन्द गर्नुहोस्, झ्याल बन्द गर्नुहोस्, तपाईँ बाहिर ननिस्किनुहोस्, तपाईँको खाना आउँछ भित्रै आउँछ, अरूले ल्याइदिन्छ, तपाईँ खानुहोस्, तपाईँ भाँडा आफ्नो माझ्नुहोस्, भित्र राख्नुहोस्, फेरि प्लेट बाहिर दिनुहोस्, खाना आउँछ खानुहोस्। त्यसरी तपाईँ आफूले सेल्फ आइसोलेसनमा बस्नुहोस्। जसरी किरिया बस्दाखेरि बसिन्छ नि, हो त्यसरी आफू सेल्फ आइसोलेसनमा बस्नुहोस्। भनेपछि यदि तपाईँ बसिसकेपछि अरूलाई यो रोग सर्दैन। अब तपाईँमा कसरी क्योर हुन्छ त यो रोग भन्दाखेरि चाइनामा चाहिँ एन्टिभाइरल ड्रगहरू, अलिअलि औषधिहरू, निमोनियाको औषधिहरू त्यस्तोहरू दिइरहेको छ, अनि इन्फ्लुएन्जाको औषधिहरू दिएर अलिअलि कन्ट्रोल गरेको भन्ने कुरा आइरहेछ। तर त्योभन्दा पनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के बुझिदिनुहोस् भने चाइनामा पनि क्वारेन्टाइनमा राखेको बिरामीहरूलाई चाहिँ दिनको 10 देखि 12 ग्लास तातो पानी खुवाइन्छ। त्यही भएर आजदेखि तातो पानी चाहिँ खान थालिदिनुहोस्, चिसो पानी खाँदै नखानुहोस्। चिसो पानी कमसेकम यो एक महिनालाई यो एपिडेमिक रहँदासम्मलाई बन्द गरिदिनुहोस्। तातो पानी खान थाल्नुहोस्, तातो पानी युज गर्न थाल्नुहोस्, त्यसले पनि तपाईँलाई धेरैसम्म कन्ट्रोल गर्छ। अनि अर्को WHO को एउटा रिपोर्ट अनुसार चाहिँ, WHOले दिएको एउटा वक्तव्य अनुसार चाहिँ त्यसमा के छ भने लसुन चाहिँ एन्टिभाइरल हो, लसुनले एन्टिभाइरल काम गर्छ, बेसार एन्टिब्याक्टेरियल हो, एन्टिबायोटिक हो, अनि लसुन चाहिँ एन्टिभाइरल हो। भनिसकेपछि लसुन चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। लसुन हालेको खानाहरू बढी खाँदाखेरि चाहिँ तपाईँलाई एन्टिभाइरल काम गर्छ लसुनले र त्यसले फाइदा पुर्याउन सक्छ। कुनै प्रुभन होइन, तर WHOले पनि फाइदा पुर्याउन सक्छ भनेर उनीहरूले पनि आफ्नो प्रतिवेदनमा राखेको छ। र आजसम्म लगभग 8,000 9,000 डेथ पुगिसकेको छ सायद वर्ल्ड वाइडमा। ल सबभन्दा बढी अहिले कन्ट्री एफेक्टेड भनेको इटली भएको छ, चाइनाभन्दा बढी डेथ इटलीमा भइसकेको छ। केयरलेसनेसको कारणले इटलीमा त्यस्तो भएको, त्यही भएर हाम्रोमा पनि त्यो केयरलेसनेस नगरौँ होइन। अब जे छ मास्क लगाएर हिँडिरहेको छौँ ठिक छ, लगाएरै हिँडौँ, लाउनु पर्दैन यताउति भन्ने कुरा सबैभन्दा सेफ्टी फर्स्ट, त्यसरी मास्क लगाउँ। सबभन्दा मेन कुरा टाइम टाइममा हात धुौँ, हात एकदमै सफा गरेर धौँ, हात एकदम राम्रोसँग धौँ। त्यसपछि अनावश्यक रूपमा हातलाई मुखमा लैजाने, नाकमा लैजाने, आँखा कनाउने काम गर्दै नगरौँ, त्यो बानी छ भने बानी हटाउँ। त्यति गरेर समयमा हात धुने, त्यसपछि अनावश्यक ठाउँहरूमा भिडभाडमा नजाने, त्यसपछि बाँकी भनेको तातो पानी खाने, सुरक्षित भएर जस्तो एउटा नर्मल रुगा खोकी लाग्दा हामीले जे जे प्रिभेन्सन गर्छौँ, चिसो लागेर लाग्ने रुगाखोकीमा जे जे प्रिभेन्सन गर्छौँ त्यही त्यही प्रिभेन्सन गर्ने हो भने कोरोना लाग्दैन र लागिहाले पनि सन्चो हुन्छ। हामी नेपाली हौँ, हामीले यसलाई जित्ने नै छौँ, हाम्रो इम्युनिटी स्ट्रङ छ, त्यसैले आजसम्म हामीलाई लाग्न सकेको छैन। यति भन्छु, अरू पनि इन्फर्मेसन मैले केही पाएँ भने हजुरहरूलाई जानकारी गराउने नै छु। धन्यवाद।